मध्य प्रदेश सांसद एवं जनता समाजवादी पार्टी नेपालकी केन्द्रीय सदस्य ललिता दासमाथि आक्रमण भएको छ। उनीमाथि गैराती सिराहाको लाहानमा आक्रमण भएको हो। प्रदेश राजधानी जनकपुर धामबाट मंगलबार राति करिब 12:30 बजेतिर पूर्व पश्चिम राजमार्ग अन्तर्गत लाहान नगरपालिका 1मा बसबाट ओर्लिए लगत्तै दुईजना अपरिचित युवाहरूले सांघातिक आक्रमणको प्रयास गरेको उनले सामाजिक सञ्जाल मार्फत बताएकी छन्। ती युवाहरूले लखेट्न थालेपछि आफू भागेर ज्यान जोगाएको उनको भनाइ छ। भागेर आफ्नो घरमा पुगेर ज्यान जोगाएको उनले बताइन्। प्रदेशसभामा दलित महिला, अन्यायमा परेका व्यक्ति र उनीहरूमाथि अत्याचार गर्नेहरूको विषयमा कुरा उठाइरहेकाले आफ्नो आवाज बन्द गर्न षड्यन्त्रमूलक ढंगले आक्रमणको प्रयास भएको दासको दावी छ। सो समूहले आफूमाथि हमला र लुटपाटको प्रयास गरेको सांसद ललिता तत्माले बताएकी छन्। घर नजिकै भएको र हल्लाखल्ला गर्दै भागेकाले आफू उनीहरूको लुटपाट र हमलाबाट जोगिन सकेको उनको भनाइ छ। हिजो अध्यक्ष उपेन्द्र यादव जनकपुर आएकाले उनलाई भेट्न आफूहरू गएको उनले भनेकी छन्। नेतालाई भेटेर लाहान घर फर्किँदा ढिलो भएको र सोही क्रममा घर नजिकै लाहान चोकमा राति 12:30 बजेतिर आफूलाई दुई युवाले पछ्याउन थालेको उनले बताएकी छन्। उनीहरूले लखेट्न थालेपछि म भागे, घर नजिकै पुगिसकेकाले उनीहरूले मलाई भेट्न सकेनन् उनले भनिन्। घटनाको विषयमा आफूले लाहानका डीएसपी कैलाश राई र जिल्ला प्रहरी कार्यालय सिराहाका एसपीलाई पनि जानकारी गराएको पनि उनले बताइन्। जनकपुरमा अध्यक्ष यादवलाई भेटेर राति जसपाकै अर्का सांसद राजकुमार गुप्ता, जिल्ला समन्वय समितिका सभापति दिनेश कुमार महतो, लाहान नगर कमिटिका अध्यक्ष राम उद्गार महतो, इन्जिनियर बैजनाथ प्रसाद शाहसँगै सांसद तत्मा लाहान फर्किएकी थिइन्। राति 12:30 बजे लाहान चोकमा गाडीबाट ओर्लिएर त्यहाँबाट 150 मिटर नजिकै रहेको घरमा हिँडेर जाने क्रममा दुई केटाले आफूलाई हातपातको प्रयास गरेको उनको भनाइ छ। उनीहरूले लखेट्न थालेपछि आफूले पति शोभाकान्त दासलाई फोन लगाएको र हल्लाखल्ला गर्दै दौडिएकाले उनीहरूको पन्जाबाट जोगिन सकेको उनले बताइन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, राति करिब 12:30मा म जनकपुरबाट लाहान घर आउँदा एनएमबी ब्याङ्कको गल्लीमा अपरिचित दुईजना केटाले मलाई लुटपाट र हमला गर्ने गरी लखेटेका छन्। धन्य समयमा मेरो परिवारले ढोका खोलिदिए र ज्यान जोगाउन सफल भएको छु। उनले थप लेखेकी छन्, आखिर के हुँदैछ हाम्रो देशमा, किन यति भय त्रास दिँदैछन् हामीलाई? क्रमबद्ध रूपमा दलित समुदायको हत्या हुँदैछ। प्रहरी थानाको नजिक मेरो घर छ, तर पनि यति असुरक्षित। केही महिना पहिला एकजना माथि मेरै घर अगाडि छुरा प्रहार भएको थियो। आफ्नै देश घरमा पनि डर त्रासको माहौल छ, कसरी बाँच्ने? डीएसपीलाई खबर गर्दा पनि बेवास्ता गर्नुभयो। यता इलाका प्रहरी कार्यालय लाहानका प्रमुख प्रहरी नायब उपरीक्षक कैलाश राईले भने प्रदेश सांसदमाथि आक्रमणको प्रयास भएको बारेमा खबर आए लगत्तै आफूले तत्काल मोबाइल टोलीलाई पठाएको बताएका छन्। उनले घटनाको अनुसन्धान भइरहेको जानकारी दिए।